आजको हाम्रो यात्रा बागलुङ र रुकुम पूर्वको सिमाना पातिहाल्नेमा रहेको छ। निकै मनोरम दृश्य देखिने यो पातिहाल्ने पर्यटकहरूको एक रोजाइको केन्द्रबिन्दु हो। हाम्रो यात्रा पनि निकै रोमाञ्चक रहेको छ। यहाँ यो पातिहाल्ने चाहिँ हामी बागलुङ जिल्ला र पूर्वी रुकुम जिल्लाको सिमाना हो र यसलाई चाहिँ मध्य पहाडी लोकमार्ग देखिन्छ। हामी चाहिँ यहाँ कताबाट जान सक्छौँ भन्दाखेरि काठमाडौँबाट पोखरा हुँदै पनि जान सक्छौँ भने पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट मध्य पहाडी लोकमार्गलाई बाट पनि जान सक्छौँ। यो चाहिँ निकै रमणीय र क्षेत्र रहेको छ। अझै हिउँदमा त हिउँ पर्दा अझ लोकप्रिय रहेको छ पातिहाल्ने, जुन चाहिँ जसले चाहिँ
के हो सर यस्तो?
गण्डकी प्रदेश र लुम्बिनी प्रदेशलाई पनि जोडेको छ। हिउँ बाक्लो परिरहेको छ। अझै आजभन्दा एक हप्ता अगाडि परेको हिउँ अझैसम्म पनि रहेको छ। हिउँले चाहिँ एकदम चिसो भइरहेको छ हात। हिउँमा खेल्नुको मजा छुट्टै छ। चिसो एकदम रहेको छ।
ल पातिहाल्ने बागलुङमा, बागलुङ र प्युठानको सिमाना पातिहाल्नेमा चाहिँ यति बाक्लो हिउँ परेको छ, जुन अस्तिको पानीमा आउँदा परेको थियो भने अझै पनि रहेको छ। हिउँ चाहिँ एकदम लोक लाग्दो रहेछ, तर छुन चाहिँ एकदम चिसो छ।
र हिउँदको समयमा चाहिँ यहाँ चाहिँ बाक्लो हिउँ पर्ने हुनाले चाहिँ बेला बेलामा सडक पनि अवरुद्ध हुन्छ, तर हिउँमा खेल्न र रमाउनको लागि चाहिँ निकै रमाइलो छ।
यहाँ निकाल पनि भयो। यो चाहिँ गण्डकी प्रदेश र तराई प्रदेशको सिमाना पनि हो।
जाने बेलामा चाहिँ जाडोको अनुभव पनि भएको थियो।
चिसो छ, चिप्लो पनि छ। हिउँ एकदम परिरहेको अवस्थामा
यसमा चाहिँ हिउँ बाक्लो पर्ने हुनाले चाहिँ यो चाहिँ हिउँ खेल्नको लागि आन्तरिक पर्यटकको घुइँचो पनि देखिएको थियो यहाँ चाहिँ र देखिन्छ। चैत वैशाखमा यस क्षेत्रमा चाहिँ वनपाखामा राताम्मे भएर फुल्ने लालीगुराँस पनि पाइँदो रहेछ र लालीगुराँसका बोटहरू त हामीले देखेका थियौँ, तर फुल्दै थिए, खासै भेटिएन।
यो बाइकले पिकअप पनि तर
पातिहाल्ने चाहिँ एउटा पातिहाल्ने नजिकै एउटा रिगताल रहेको छ, जुन चाहिँ पर्यटकको एकदम महत्त्वपूर्ण रोजाइमा रहेको स्थान भन्ने हामीले थाहा पाएका छौँ, तर हाम्रो समयको पाबन्दीले गर्दा चाहिँ त्यो ठाउँमा गइएन। यहाँ चाहिँ चिसो भएको कारणले थुक्पाहरू, आलुका तरकारीहरू चाहिँ एकदम होटलहरूमा चाहिँ प्रशस्त मात्रामा पाइँदो रहेछ र त्यसले चाहिँ हाम्रो जाडो अलिक कम बनाएको थियो। यस क्षेत्रमा चाहिँ आलु, मुला, भागो जस्ता स्थानीय उत्पादन पनि पाइन्छ र कोसेलीको रूपमा पर्यटकहरूले पनि यी कुराहरू चाहिँ लैजानुहुने रहेछ। हजुरहरू यो क्षेत्रको यात्रा गर्दाखेरि पोखरा हुँदै, पोखरा, बागलुङ, बुर्तिबाङ हुँदै पनि आउन सक्नुहुन्छ भने उता दाङ, रुकुम, पश्चिम रुकुम हुँदै रुकुमकोटको बाटो पनि आउन सक्नुहुनेछ। एकदम रमणीय छ। हिउँ परेको बेला हिउँ खेल्न पनि एकदम रमाइलो ठाउँ र अहिले त बाटो पनि एकदम सहज रहेको छ। बाटोमा त्यस्तो खराबी देखिएन। हेर्न चाहिँ एकदम हिउँ चाहिँ एकदम बाक्लो परेको थियो र त्यो हिउँ पर्ने बेला चाहिँ सडक पनि अवरुद्ध भएको थियो अरे। करिब 2 फिट मिटर